नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। नेपालको भूगोलमाथि भारतको सधैँ हेपाह प्रवृत्ति। नेपाल भारत सीमा किचलो फेरि सतहमा। लिपुलेख, कालापानी र लिम्पियाधुरा लगायतका क्षेत्रलाई लिएर दीर्घकालीन समाधान आवश्यक।
दर्शकौंसम्म सुकुम्बासी समस्या समाधानको नाममा आयोग गठन र राजनैतिक प्रतिबद्धतामै सीमित अवस्थामा क्रान्तिकारी कदम। उचित व्यवस्थापन सरकारको प्रमुख चुनौती।
सार्वजनिक प्रशासन सुधारका लागि क्षमता चाहिने सरकारको कडा सन्देश। प्रशासनमा दुईधारे तरबार बनेको ट्रेड युनियन खारेज। कर्मचारी तन्त्रमा दलीय झण्डा र दलगत गतिविधि निषेध।
नेपाल आरोग्य पर्यटनको प्रवर्धनमा जुट्यो। सन् 2027लाई आरोग्य पर्यटन वर्ष घोषणा गरी 10 वर्षे रणनीति र 5 वर्षे कार्ययोजना सहित अघि बढ्न तयार।
समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता जेठको पहिलो साताबाट सुरु हुने। कर्जा असुलीका लागि कानुन बमोजिम कठोर नीति अवलम्बन गरिने। नतिर्ने ऋणीको नाम कालो सूचीमा।
50 वर्षपछि भारतका राज्यबाट वामपन्थी सरकारको पत्ता साफ। अन्तिम आधार केरला पनि हातबाट खुस्कियो। तामिलनाडुमा अभिनेता विजयको टीभीके सबैभन्दा ठूलो पार्टी।
र आसिफ शेखको 94 रन र गुलसन झाको 5 विकेटसँगै आइसिसी विश्वकप क्रिकेट लिग 2मा ओमानमाथि नेपालको शानदार जित। 4 मध्ये 3 खेलमा विजयी।
माउन्टेन समाचार अब विस्तारमा। नेपालको भूगोलभित्र पर्ने लिम्पियाधुरा, कालापानी र लिपुलेख फेरि एकपटक चर्चाको विषय बन्न पुगेको छ। विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा नेपालको संसदको सर्वसम्मतको निर्णयद्वारा नेपालको क्षेत्रको अभिन्न अङ्गको रूपमा परिभाषा गर्दै संविधान संशोधन सहित नेपालको नक्सामा समेत संशोधन गरियो, जसलाई नेपालको चुच्चे नक्साको रूपमा अहिले पनि चर्चा गरिन्छ। एक रिपोर्ट।
लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपाली भूभाग हो। विभिन्न कालखण्डमा तत्कालीन आवश्यकता अनुसार उक्त क्षेत्रलाई प्रयोग गर्न दिइएको थियो। त्यही बहानामा स्थायी संरचनासहित आफ्नो प्रभुत्वको निरन्तरता दिनु भारत सरकारको छिमेकीप्रतिको सदाबहारको दृष्टिबाहेक अरू केही थिएन र छैन पनि। चीन र भारतले लिपुलेख हुँदै मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने सहमति गरेपछि नेपाल फेरि सीमा किचलोमा फसेको छ। यस विषयमा नेपाल सरकारले दुवै मुलुकलाई कूटनीतिक नोट समेत पठाइसकेको छ। लिपुलेख नेपाली भूमि हो भन्नेमा भारत र चीन पनि स्पष्ट नभएका भने होइनन्, तर पटक पटक दुई छिमेकीले नेपालसँग संवादै नगरी सीमा क्षेत्रमा कहिले धार्मिक यात्रा त कहिले व्यापार सम्झौता गर्दै आएका छन्, जसको प्रतिवाद नेपालले कूटनीतिक नोट पठाएर गरिरहेको छ। तर भारतको तर्फबाट समस्या समाधानका लागि कुनै तत्परता देखिँदैन। भारतले लिपुलेख हुँदै 50 जना भारतीयहरूको 10वटा टोली कैलाश मानसरोवर तीर्थयात्रामा पठाउने घोषणा गरेको छ। जुनदेखि अगस्टमा त्यो टोली लिपुलेख भएर कैलाश मानसरोवर जान लागेको घोषणा भारतीय विदेश मन्त्रालयले गरेको हो। घोषणापछि नेपाल सरकारले कूटनैतिक पत्र पठायो। जवाफमा भारतले लिपुलेख पास हुँदै जाने कैलाश मानसरोवर यात्रा पुरानो मार्ग भएको जवाफ फर्काएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेख पास हुँदै जाने कैलाश मानसरोवर यात्रा सन् 1954 देखि निरन्तर चलिरहेको पुरानो मार्ग हो भनेका छन्। यस मार्गबाट दशकौंदेखि यात्रा चलिरहेको छ, यो कुनै नयाँ होइन भनेका छन्। भारतले नेपालसँग द्विपक्षीय सम्बन्ध अन्तर्गत रहेका सबै विषयमा रचनात्मक संवादका लागि तयार रहेको पनि जनाएको छ। सीमा सम्बन्धी बाँकी रहेका विषयहरू कूटनैतिक माध्यमबाट समाधान गर्न सकिने भारतले पुरानै कुरा दोहोर्याएको छ। यसअघि पनि लिपुलेखसँग सम्बन्धित विषयमा भारतले कुनै निर्णय वा पहल गर्दा नेपालले प्राय प्रेस विज्ञप्ति जारी गर्ने वा कूटनैतिक नोट पठाउने जस्ता औपचारिक कदम मार्फत मात्र आफ्नो आपत्ति जनाएको देखिन्छ। तर ती प्रयासहरूले विवाद समाधानतर्फ ठोस प्रगति भने ल्याउन सकेका छैनन्। कूटनैतिक नोटमा नेपालले 1816 को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा पूर्णतः स्पष्ट र अडिग रहेको कुरा उल्लेख गर्ने गरेको छ। साथै यस विषयमा चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको नेपालले स्पष्ट गरेको छ। समृद्ध र विशाल भूगोलमा अवस्थित नेपाल आफ्नो भूगोलका निमित्त फेरि एकपटक स्पष्ट अडानसहित उपस्थित हुनुपर्ने जिम्मेवारीको संघारमा छ।
वर्तमान सरकारका सामु चुनौतीका रूपमा अगाडि आएको यो यथार्थलाई वर्तमान सरकारले उच्च मनोबलका साथ दृढतापूर्वक उठाउन जरुरी छ। यस विषयलाई समाधान गर्न नेपालले मित्रवत कूटनैतिक प्रयास गर्न जरुरी छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूभाग हुन् र हाम्रो रहनुपर्छ। यो सोच नेपालको मौलिक सोच हो र मौलिक सोचमा परिवर्तन हुनु हुँदैन। त्यसो त छिमेकी राष्ट्र भारत आफ्ना छिमेकी सबै देशहरूसँग सीमा विवादमा जगडिएको छ। पाकिस्तान सीमाकै कारण भारतको स्थायी शत्रु बन्न पुगेको छ। अरू छिमेकी मध्ये सबैभन्दा घनिष्ठ रहेको देश नेपालसँग समेत उसको दृष्टि सदैव हेपाह र क्षुद्र रह्यो, अहिले पनि रहेकै छ। छिमेकी राष्ट्रहरूसँगको निकृष्ट सम्बन्ध नै छिमेकी राष्ट्रको नियति बनेको छ। एक प्रकारले भारत छिमेकीसँगको सीमा विवादले संसारभर बदनाम बनेको छ। वर्तमान सरकारमा रहेको चिन्तनले यसलाई उचित सम्बोधन गर्न जरुरी छ। छिमेकीहरूसँगको सम्बन्धलाई सुमधुर राख्दै हाम्रो भूभाग हाम्रो हो भन्ने वस्तुपरक प्राथमिकतालाई यथार्थमा परिणत गर्नुपर्छ। सरकार गठनको छोटो समयमै उत्पन्न भएको यो कठिन परिस्थितिलाई सरकारले उचित सम्बोधन गर्नेछ र सफलता प्राप्त हुनेछ भन्ने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र गेवालीको रिपोर्ट। दशकौंसम्म सुकुम्बासी समस्या समाधानको नाममा आयोग गठन र राजनैतिक प्रतिबद्धतामै सीमित अघिल्ला सरकारहरूको निष्क्रियताबीच वर्तमान सरकारले भने जोखिमयुक्त बस्ती हटाउने र व्यवस्थापन प्रक्रिया अघि बढाएर ठोस हस्तक्षेप सुरु गरेको छ। विगतमा करोडौं लगानी हुँदा पनि परिणाम शून्य रहँदा समस्या झन बल्झिएको अवस्थामा अहिलेको कदमलाई व्यवहारिक सुरुवातका रूपमा हेरिन थालेको छ। एक रिपोर्ट।
देशकै प्रमुख समस्यामा रहेको सुकुम्बासी समस्या वास्तवमै दीर्घकालीन सोचबिना सम्भव थिएन। त्यसो त यस सन्दर्भमा विभिन्न समयका सरकारहरूले नसोचेका, नबुझेका र कार्यान्वयन गर्ने प्रक्रियामा उदासीनता देखाएका भने थिएनन्। तथापि समस्या जिउका त्यू थियो। पहिलाका विभिन्न सरकारका पार्टीहरूद्वारा गठित सरकारका आफ्नै प्राथमिकता, स्वार्थ र आपसी द्वन्द्वका कारण लामो समयदेखि सुकुम्बासी समस्या सुल्झिनुको सट्टा निरन्तर बल्झिरहेको थियो। सरकारले लगभग 18 भन्दा बढी आयोगहरू गठन गरे। सुकुम्बासी आयोगहरू सरकारका नियमित अङ्ग जस्तै बन्न पुगे। स्थायी निकाय जस्तो देखिने यी आयोगहरू केवल सरकारका कठपुतली पात्र भन्दा माथि उठ्न सकेनन्। सरकारको नारा के छ त्यसकै वरिपरि यिनका क्रियाकलापहरू देखिए। पहिलाको सरकार प्राय जस्तो मिलिजुली हुने भएकाले सिंगो समस्या पानीको तलाउमा देखिने भुमरी जस्तो हुन पुग्यो। सरकारको ठूलो लगानीको बावजुद फलस्वरूप परिणाम शून्य रह्यो। यसै सन्दर्भमा वर्तमान सरकारले जनताबाट प्राप्त गरेको ऐतिहासिक अनुमोदनसँगै सुरु गरेको सुकुम्बासी समस्या समाधानका प्रक्रिया अन्तर्गत पहिलो चरणमा जोखिमयुक्त बस्तीहरूमा बस्न बाध्य जनताहरूलाई उद्धार गर्दै उनीहरूलाई सुरक्षित आवास उपलब्ध गराउने उद्देश्यका साथ प्रक्रिया अगाडि बढायो। फलत काठमाडौँ उपत्यकामा रहेका अव्यवस्थित बसोबासहरूमा सरकारको धमाधम डोजर चल्यो। सर्वसाधारण नागरिकलाई यति ठूलो समस्याको सन्दर्भमा योभन्दा पहिला बोध समेत हुन नसकेको विषय एकाएक सतहमा आयो र सबै शक्ति केन्द्रहरूका लागि यो सबैभन्दा महत्त्वपूर्ण समाचार बन्न पुग्यो। चुनौती कम छैनन्। अहिले अस्थायी रूपमा राखिएका स्थानहरू वास्तवमा व्यवस्थित छैनन्, तथापि यसको विकल्प पनि थिएन। अत्यन्त सोचबुझका साथ बढाइएको यो प्रक्रियाले स्थायी समाधान पाउँछ कि पाउँदैन, त्यो हेर्न बाँकी छ। विपक्षी दलहरूले भने जस्तो यो समस्याले स्थायी समाधान पाउँछ कि पाउँदैन, यो नै सरकारको प्रमुख चुनौती हो भन्न सकिन्छ। एकातिर मानव अधिकारका सवालहरू र अर्कोतर्फ वर्षेनी खोला किनारमा आउने बाढीबाट असुरक्षित जनमानसहरू प्रत्येक वर्ष देखिएका दर्दनाक पृष्ठभूमिहरू सबैको अगाडि छर्लङ्ग छ। यति जटिल समस्या समाधानमा सरकारलाई सामान्य समर्थन गर्न समेत विपक्षी दलहरू तयार नहुनु वास्तवमा दुर्भाग्यजनक नै मान्नुपर्छ। ठूलो सुकुम्बासी समूहभित्र देखिएको वास्तविक सुकुम्बासीको आँकडा भने अत्यन्त न्यून देखियो। भूमि आयोगमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरी करिब 11,23,000 भन्दा बढी निवेदन परेकोमा भूमिहीन सुकुम्बासीको संख्या करिब 1,66,000 देखि 1,67,000को हाराहारीमा रहेको छ। यति थोरै असली सुकुम्बासीको रूपमा नाम दर्ता गराएकाले यो पुष्टि नै हुन्छ। अन्यथा खोलाको किनारा र सार्वजनिक जग्गा ओगटेर बस्नेहरू यस पूर्वका ठूला दलहरूको आशीर्वाद प्राप्त नवधनाढ्य वर्ग जस्ता देखिने समूहहरू नै सुकुम्बासीको रूपमा रहेको पाउनुले वास्तवमा यो प्राकृतिक समस्या नभएर कृत्रिम समस्या भएको प्रष्ट हुन्छ। यदि यो सरकारबाट यो समस्याको स्थायी समाधान हुन सक्यो भने देशले एउटा नयाँ स्वरूप प्राप्त गर्नेछ जो सबैका लागि सुखद हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि कविना बलामी। सरकारले कर्मचारी तन्त्र र शिक्षामा दलगत राजनीति बन्द गरी संस्थागत मार्गमा ल्याउने काम प्राथमिकतामा राखेको छ। यसैबीच सरकारले कर्मचारी तन्त्रलाई दलगत संक्रमणबाट मुक्त गर्दै शिक्षालयमा दलीय झण्डा र कर्मचारी तन्त्रमा दलको झोला बोक्ने कार्य पूर्णतः निषेध गरेको छ, जसलाई सरकारको सकारात्मक कदम मानिएको छ। एक रिपोर्ट।
मंगलबार प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखे, जसले विद्यालय र कर्मचारी तन्त्रको राजनीतिमा रमाएकाहरू धेरैको होस उडायो। यसै पनि सरकारले अध्यादेश मार्फत कर्मचारीहरूका ट्रेड युनियन खारेज गरेपछि कर्मचारी तन्त्रमाथि नै कब्जा गरेर बसिरहेकाहरू छटपटिरहेका थिए। प्रधानमन्त्री शाहले फेसबुकमा लामो स्ट्याटस लेख्दै विद्यालय र कर्मचारी तन्त्रमा देखिएको दलगत प्रभाव अन्त्य गर्न सरकार गम्भीर रहेको बताएका थिए। उनले लामो समयदेखि विद्यार्थी र कर्मचारी संरचनामा पार्टीकरणले प्रणाली कमजोर बनाएको भन्दै अब सुधारको स्पष्ट कदम चालिएको उल्लेख गरेका हुन्। प्रधानमन्त्री शाहले अब शिक्षण संस्था र कर्मचारी तन्त्रलाई दलगत प्रभावबाट मुक्त गर्न आवश्यक निर्णय लिइएको जनाउँदै शिक्षालयहरूमा राजनैतिक झण्डा र कर्मचारी तन्त्रमा दलगत गतिविधि निषेध गरिएको स्पष्ट पारेका छन्। सरकारको यो कदमले अधिकार नखोस्ने बरु पेसागत स्वतन्त्रता बलियो बनाउने दावी प्रधानमन्त्रीको छ। विद्यार्थीले जिम्मेवार र विचारशील राजनीति सिक्नुपर्ने र कर्मचारीले निष्पक्ष रूपमा जनताको सेवा गर्नुपर्ने धारणा प्रधानमन्त्रीको छ। यसै पनि नेपालको सार्वजनिक प्रशासनमा ट्रेड युनियन अधिकार दुई धारे तरबार बनिरहेको थियो, जसले एकातिर कर्मचारीको सामूहिक सौदाबाजी गर्ने संवैधानिक हकलाई सुरक्षित गरेको देखिन्थ्यो भने अर्कोतिर सुशासनको मेरुदण्ड कर्मचारी तन्त्रको निष्पक्षतालाई क्षत विक्षत पारिरहेको थियो। नेपालको संविधानको धारा 34 को 3 ले प्रत्येक श्रमिकलाई कानून बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने र सामूहिक सौदाबाजी गर्न पाउने हक हुने स्पष्ट व्यवस्था गरेको छ। यही संवैधानिक ग्यारेन्टीको अपव्याख्या गर्दै राजनैतिक दलहरूले कर्मचारी तन्त्रलाई कार्यकर्ता संरक्षण केन्द्र बनाएका थिए। यस्तै निजामती सेवा ऐन 2049 को दफा 53 ले ट्रेड युनियन खोल्न पाउने अधिकार पनि दिएको छ। सोही ऐनको दफा 44 र नियमावलीको नियम 117 ले कर्मचारीलाई कुनै पनि राजनैतिक क्रियाकलापमा भाग लिन वा दलीय सदस्यता लिन पूर्ण रूपमा निषेध समेत गरेको छ। संविधान र निजामती सेवा ऐनले ग्यारेन्टी गरेको ट्रेड युनियनको आशय कार्यस्थलमा हुने विभेद विरुद्धको सामूहिक आवाज हुनुपर्ने हो भन्नेमा दुई मत छैन, तर युनियनहरू सामूहिक सौदाबाजी र कार्यक्षमता सुधारका लागि भन्दा पनि दलीय स्वार्थ सिद्ध गर्ने र प्रशासनिक संयन्त्रलाई राजनीतिकरण गर्ने औजारमा परिणत भएका कारण अहिलेको स्थितिको सामना गर्नु परेको हो। कानूनले कर्मचारीलाई राजनैतिक रूपमा तटस्थ रहन दिएको निर्देशन लत्याउँदै व्यवहारमा दलीय आधारमा युनियनहरू खोलिनु कतिको उचित हो भन्ने गम्भीर प्रश्नको उत्तर आजसम्म कसैले दिन सकेका थिएनन्। पेसागत हकहितको स्पष्ट कानून नदेखिएका कारण सिर्जना भएको रिक्तताको अनुचित फाइदा उठाउँदै कर्मचारीहरू व्यावसायिक कर्मचारी र सक्रिय राजनैतिज्ञको विरोधाभासपूर्ण दोहोरो भूमिकामा उभिएका थिए, जुन वर्तमान सरकारले पूर्णतः खारेज गरेको हो। विश्वमै समृद्ध मानिएका फ्रान्स र इटाली जस्ता देशहरूमा पनि निजामती कर्मचारीहरूलाई व्यक्तिगत रूपमा राजनैतिक अधिकार दिए पनि प्रशासकीय कानूनको घेराभित्र भने राखिएको छ। इटालीले त सन् 1990को दशकमा गरेको ठूलो प्रशासनिक सुधारका रूपमा राजनीति र प्रशासनलाई पूर्ण रूपमा अलग नै गरिदिएको छ। यस्तोमा नेपालको निजामती प्रशासनलाई राजनैतिक चङ्गुलबाट मुक्त गरी व्यावसायिक बनाउन आवश्यक देखिन्थ्यो। यसका लागि दलीय आधारमा खोलिएका सबै ट्रेड युनियनहरूलाई कानुनी रूपमै निषेध गरी एक आधिकारिक ट्रेड युनियन मात्र कायम गर्ने सरकारको कदम सकारात्मक छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकारले आगामी वैशाख 28 गते सोमबारदेखि संघीय संसदको अधिवेशन आह्वान गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले वैशाख 28 गते अधिवेशन आह्वान गर्ने गरी राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको हो।
आज एउटा मात्र महत्त्वपूर्ण निर्णय छ। यही महिना वैशाखको 28 गते दिनको 2 बजे सङ्घीय संसदको दुवै सदन आह्वान गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने आज एउटा मात्र निर्णय छ, त्यति नै हो।
यसअघि राष्ट्रपतिबाट वैशाख 17 गते अधिवेशन आह्वान भइसकेको भए पनि सरकारले पुनः स्थगित गरी वैशाख 28 गते बोलाउने निर्णय गरेको थियो। यो अवधिमा सरकारले केही अध्यादेश ल्याएको छ। राष्ट्रपतिबाट अध्यादेश जारी भएसँगै सरकारले नयाँ मितिमा संसद अधिवेशन आह्वान गर्ने निर्णय लिएको हो। नियमित प्रक्रिया अनुसार राष्ट्रपतिले सरकारको सिफारिसमा संसदको अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। सरकारले अध्यादेश पुनः सिफारिस गरेपछि मंगलबार राष्ट्रपतिले जारी गर्नुभएको हो। यसअघि सरकारबाट सिफारिस भएका 8 अध्यादेशहरूमध्ये 7वटा जारी गरेका राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि भन्दै फिर्ता पठाइदिनु भएको थियो। अध्यादेश सोमबारको मन्त्री परिषद बैठकले जस्ताको तस्तै जारी गर्न पुनः सिफारिस गरेको हो। राष्ट्रपतिले आज भने अध्यादेश जारी गर्नुभएको हो। अध्यादेशमा संवैधानिक परिषदको बैठकमा 4 जना सदस्य उपस्थित भए पुग्ने र उपस्थित सदस्यको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषद 6 सदस्यीय हुन्छ। परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलको नेता, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष रहन्छन्। अध्यादेशको दफा 6 को उपदफा 4 मा संवैधानिक परिषदको बैठकमा अध्यक्ष र कम्तीमा 3 जना सदस्यहरू गरी कम्तीमा 4 जना उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक संख्या मानिने व्यवस्था छ। संवैधानिक परिषदमा रहने 6 जना सदस्यमध्ये 4 जनाको उपस्थितिले कुल सदस्यको बहुमत भई गणपूरक संख्या पूरा हुने भनिएको छ। संवैधानिक परिषदका अध्यक्ष र कम्तीमा 3 जना सदस्य उपस्थित भएको बैठकमा अध्यक्ष र 2 जना सदस्य गरी कम्तीमा 3 जनाको निर्णय परिषदको निर्णय मानिने व्यवस्था अध्यादेशको दफा 6 को उपदफा 5 को स्पष्टीकरणको खण्ड ग मा छ। अध्यक्ष र 5 जना सदस्य गरी परिषदको पूर्ण 6 जना उपस्थित हुँदा यो संख्या बिजोर नभई जोर भएकोले कुनै प्रस्ताव उप निर्णय गर्दा मत बराबर अर्थात् 3-3 को संख्या भएको खण्डमा परिषदको अध्यक्ष सहमत भएको पक्षमा बहुमत भएको मानेर निर्णय गर्ने व्यवस्था अध्यादेशमा छ। संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न प्रधानमन्त्री अध्यक्ष रहने 6 सदस्यीय संवैधानिक परिषद सर्वोच्च संवैधानिक निकाय हो।
नेपालकै पहलमा राष्ट्रसङ्घले घोषणा गरेपछि यो वर्षदेखि संसारभर विश्व आरोग्य दिवस मनाउन थालिएको छ। लगत्तै सरकारले सन् 2027लाई आरोग्य पर्यटन वर्ष घोषणा गरी 10 वर्षे रणनीति र 5 वर्षे कार्ययोजनासहित आरोग्य पर्यटन प्रवर्धनमा लागेको देखिन्छ। रणनीतिले 5 वर्षभित्र आरोग्य उन्मुख अन्तर्राष्ट्रिय पर्यटक आगमन 11% बढाउने, काठमाडौँ, पोखरा, लुम्बिनी, नगरकोट लगायतका स्थानमा एकीकृत आरोग्य केन्द्र स्थापना गर्ने सरकारको योजना छ। एक रिपोर्ट। गएको अप्रेल 15मा पहिलोपटक अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइसकेपछि नेपाल आरोग्य पर्यटनको प्रवर्धनमा लागि परिसकेको छ। नेपालकै प्रस्ताव र पहलमा राष्ट्रसङ्घले समग्र स्वास्थ्य, सुख र सन्तुलित जीवनशैली प्रवर्धन गर्ने उद्देश्यले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा घोषणा गरेको थियो। लगत्तै सरकारले सन् 2027लाई आरोग्य पर्यटन वर्ष समेत घोषणा गरेको छ। साथै मुलुक 10 वर्षे आरोग्य पर्यटन रणनीति सन् 2026देखि 2035 र 5 वर्षे कार्ययोजना सन् 2026देखि 2030 सहित आरोग्य पर्यटन प्रवर्धनमा होमिएको छ। आरोग्य पर्यटन माध्यमबाट नेपालले स्पा र मसाज, आयुर्वेद क्लिनिक, योग र ध्यान तथा प्राकृतिक उपचार र आध्यात्म विधा व्यवस्थित गर्न सरकारले आचार संहिता समेत समेटेको छ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक वैभव र आध्यात्मिक पक्षहरूको अनुपम सङ्गमले आरोग्य पर्यटनका लागि नेपाल विश्वकै उत्कृष्ट गन्तव्य हुने सरकारको विश्वास छ। नीति तथा योजनाहरूले पर्यटनसँगै स्वास्थ्य तथा आरोग्य पर्यटनलाई पनि रणनीतिक विकासको क्षेत्रमा समावेश गरेको छ।
दीर्घकालीन रणनीति मार्फत अबको 5 वर्षभित्र आरोग्य उन्मुख अन्तर्राष्ट्रिय पर्यटक आगमन 11% बढाउने सरकारी लक्ष्य छ। यसका माध्यमबाट गन्तव्य बजारीकरण र प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुने र नेपाललाई पर्वतारोहण, पदयात्रा र साहसिक पर्यटनका अतिरिक्त आरोग्य पर्यटकीय केन्द्रका रूपमा रूपान्तरण गर्ने समेत रणनीति र कार्ययोजना सरकारको छ। सन् 2030सम्म कम्तीमा 5 प्रमुख क्षेत्रमा एकीकृत आरोग्य केन्द्र स्थापना गरिनेछन्। 2035सम्म नेपालको आरोग्य क्षेत्रका पर्यटकको सन्तुष्टि स्तर 8.5देखि 10 बराबर वा त्यसभन्दा धेरै पुर्याउने लक्ष्य छ। यसका लागि 2027को अन्त्यसम्म राष्ट्रिय आरोग्य मापदण्ड तथा आचार संहिता कार्यान्वयनमा ल्याइनेछ। 2030सम्म सबै प्रमुख आरोग्य पूर्वाधार वा सुविधा प्रमाणित गरी अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्याससँग आबद्ध गर्ने सरकारी योजना छ। यस्तै सन् 2030सम्मै राष्ट्रिय मान्यता प्राप्त कार्यक्रमबाट 2000 नयाँ आरोग्य जनशक्ति उत्पादन गरिनेछ। आरोग्य पर्यटन क्षेत्रमा सिर्जित नयाँ रोजगारीमा कम्तीमा 30% हिस्सा महिला, युवा र स्थानीय समुदायका व्यक्तिलाई उपलब्ध गराइनेछ। सन् 2027सम्म आरोग्य नेपाल बजारीकरण अभियान सुरु हुनेछ। रणनीति अनुसार नेपाललाई एक आरोग्य गन्तव्यका रूपमा स्थापित गर्न एकीकृत आरोग्य केन्द्र सञ्जाल निर्माण गरिनेछ। पर्यटकले खोजेको र उनीहरूलाई आकर्षित गर्न आरोग्य सम्बन्धी हिमाली सेवा केन्द्रका रूपमा अन्तर्राष्ट्रिय पहिचान प्राप्त गर्नु र नेपालको सामाजिक तथा वातावरणीय पक्ष सन्तुलन गर्दै आरोग्य पर्यटन सञ्चालन गर्ने उद्देश्य रणनीतिले समेटेको छ। काठमाडौँ उपत्यकालाई आध्यात्मिक र सांस्कृतिक एकीकरण बनाइने, पोखरा र अन्नपूर्ण क्षेत्रलाई प्रकृतिमा समर्पण र योग राजधानी बनाउने रणनीतिमा उल्लेख छ। लुम्बिनीलाई आध्यात्मिक आरोग्य धाम, नगरकोट, धुलीखेल, साराङकोट लगायतमा इको रिट्रिट र सामुदायिक आरोग्य ग्राम बनाउने समेत रणनीतिमा उल्लेख छ। उच्च हिमाली क्षेत्र मनाङ, मुस्ताङ लगायतमा लेक आरोग्य र दुर्गम आध्यात्मिक समर्पण कार्यक्रम सञ्चालन गरिनेछन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता जेठको पहिलो साताबाट सुरु हुने भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले मंगलबार एक कार्यक्रम गरी समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता जेठको पहिलो साताबाट सुरु हुने कार्ययोजना सार्वजनिक गरेको हो। माग दावी छुट भएका बचतकर्तालाई माग दावी गर्नका लागि आगामी साउनको पहिलो साता समय खुला गरिने समितिले जनाएको छ। कर्जा असुलीका लागि समितिले कानून बमोजिम अब कठोर नीति अवलम्बन गर्ने जनाएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारीको बचत फिर्ता गर्ने आधार नै ऋण असुली भएको उल्लेख गर्दै यसका लागि सरकारले कडा कदम चाल्ने स्पष्ट पार्नुभयो। उहाँका अनुसार समस्याग्रस्त सहकारीबाट ऋण लिएर समयमा चुक्ता नगर्ने ऋणीहरूको नामावली मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। ऋण असुली प्रक्रियालाई प्रभावकारी बनाउन सरकारले ऋणीहरूलाई प्रदान गरिने सार्वजनिक सेवा सुविधाहरू रोक्ने तयारी समेत गरेको छ। फरार ठूला ऋणीहरूलाई कानूनी दायरामा ल्याई ऋण असुल गरेरै बचतकर्ताको रकम सुरक्षित फिर्ता गराइने मन्त्रीको दावी छ।
हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ, किन भनेपछि एउटा त्यो ऋण असुली गरिसके पनि जति गर्न सक्यौँ हामीले त्यो अनुसार चाहिँ बचत फिर्ता गर्न सक्ने हामी एउटा उसमा पुग्छौँ भनेर त्यसमा गरिराखेका छौँ। त्यही भएर हाम्रो अहिले जस्तो अस्ति पनि 15 दिने सूचना हजुरले हेर्नु भएको छ, हाम्रो 15 हामीले चाहिँ यो समस्याग्रस्त सहकारीबाट ऋण लिएकाहरूको हामीले चाहिँ अब आज नाम सार्वजनिक गर्दैछौँ, हामीले वेबसाइटमा राख्छौँ होइन। जसै गरी हाम्रो उहाँहरू अब जसरी हामीले त्यसपछि हामीले सार्वजनिक सेवाहरू उहाँहरूले पाउने, उहाँहरूको जस्तो फोहोर उठ्ने होला, बिजुली बत्ती पानीका कुराहरू होलान् होइन, यो विषयमा पनि हामी त्यसरी निर्मम भएर जानुपर्छ, नत्र चाहिँ ऋण उठ्नेवाला छ।
बचत फिर्ताका लागि आवश्यक मोडालिटी र थप कार्ययोजनाबारे मन्त्रालयका सचिव तथा सहसचिवहरूले प्राविधिक स्पष्टता पार्ने र सरकार यस मुद्दामा पूर्ण प्रतिबद्ध रहेको उहाँले दोहोर्याउनुभयो। ऋणीलाई यथोचित समय उपलब्ध गराउने, नतिर्नेको 3 पुस्ते नामावली र परिवारका सदस्य समेतको नाम कालो सूचीमा समावेश गर्ने समितिले चेतावनी दिएको छ। हाल समस्याग्रस्त सहकारीको करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब बचत फिर्ता गर्न बाँकी रहेको समितिले स्पष्ट पारेको छ।
सरकारले पेट्रोलियम पदार्थ लगायतका इन्धनको मूल्य घटाउन सकिने अवस्था नरहेको स्पष्ट पारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले इन्डियन आयल कर्पोरेसन आइओसीले तोकेको मूल्य अनुसार बिक्री गर्नुपर्ने भएकाले पेट्रोलियम पदार्थ लगायतका इन्धनहरूको मूल्य घटाउन सकिने अवस्था नरहेको प्रश्न पार्नु भएको हो। मंगलबार संघीय संसद प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले सरकारले बाध्य भएर इन्धनहरूको मूल्य बढाउनु पर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। आम उपभोक्ताहरूले मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई दबाब दिइरहेका छन्, तर सचिव राउतले अहिले पनि खाना पकाउने ग्यास, पेट्रोल लगायतका वस्तुहरूमा सरकारले घाटामा व्यापार गरिरहेको दावी समेत गर्नुभयो। स्वचालित मूल्यमा बिक्री गर्ने भने सरकारले पेट्रोल लगायतका इन्धनहरूको बिक्री गर्दा हालको भन्दा पनि बढी मूल्य पर्ने उहाँको भनाइ छ। सचिव राउतले सरकार उपभोक्ताहरू बारमा नपरुन् भनेर नै स्वचालित मूल्य अनुसार बिक्री नगरेको पनि बताउनुभयो।
महँगोमा किन्ने अनि सस्तोमा बिक्री हुँदै जाँदाखेरि यो पहिलाको सञ्चित मुनाफा पनि सकिएको छ, मूल्य स्थिरीकरण कोषको पैसा पनि सकिएको छ, जसले गर्दा एउटा सरकारलाई एकदमै यो कठोर र बाध्य भएर यो कदम चाल्नु परेको छ। यो पछिल्लो समय नयाँ सरकार गठन भइसकेपछि अलिकति यसमा चाहिँ हामीले नियमित रूपमा त्यसलाई चाहिँ मूल्यलाई तलमाथि गर्ने कामहरू भएको छ, तर पूर्ण रूपमा स्वचालितमा जाने हो भने यो मूल्य धेरै माथि जाने अवस्था हुन्छ। त्यसले गर्दा सरकारले लसै बियरिङ गरेर पनि तल अलिकति मूल्य राख्दाखेरि स्वचालित मूल्य प्रणालीभन्दा चाहिँ तलै आएको।
सरकारले हाल नेपाल आयल निगमका कर्मचारीहरूलाई बोनस नदिएको पनि स्पष्ट गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक 3 सातादेखि निरन्तर धरनामा बसेका छन्। अहिले त्रिवी पदाधिकारी विहीन बनेको छ। पेन्सनको व्यवस्था हुनुपर्ने मागसहित प्राध्यापकहरू निरन्तर धरनामा छन्। तर बितेका 3 हप्तासम्म विश्वविद्यालय प्रशासनले प्राध्यापकका समस्या समाधान गरेर निकास निकाल्ने पहल नै गरेनन्। उल्टै विश्वविद्यालयका सबै पदाधिकारीले राजीनामा दिएर समस्याबाट भागे। एक रिपोर्ट।
विश्वविद्यालयका कक्षा कोठामा हुनुपर्ने प्राध्यापक विश्वविद्यालयकै प्राङ्गणमा निरन्तर धरनामा छन्। शिक्षा क्षेत्रमा योभन्दा लज्जास्पद अरू के नै हुन सक्छ र? पेन्सनको व्यवस्था हुनुपर्ने माग राखी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक विगत 3 सातादेखि निरन्तर धरनामा बसेका हुन्। एकातिर प्राज्ञिक थलो राजनीतिले लथालिङ्ग भएको छ भने अर्कोतिर राज्यको व्यवस्थाले विश्वविद्यालय रित्तिने खतरा समेत बढेको छ। अहिले त्रिवी पदाधिकारी विहीन अवस्थामा छ। त्रिवीमा 2082 असार 20 गते नियुक्ति भएकाहरूलाई पेन्सनको व्यवस्था गरिएको, तर 2064, 65 र 68 सालमा नियुक्ति भएका प्राध्यापकहरूलाई पेन्सनको व्यवस्था नहुँदा उनीहरू आन्दोलित भएका हुन्, जसको माग र विरोधसहित प्राध्यापक आन्दोलित छन्। तर अहिलेसम्म उनीहरूका माग र गुनासो कुनै पनि निकायले सुनेको छैन। नयाँ सरकारप्रति आन्दोलित प्राध्यापक निकै विश्वस्त देखिएका छन्। नयाँ सरकार गठन हुने बित्तिकै उनीहरू आफ्ना माग राखेर त्रिवी भिसी, रजिस्ट्रार र रेक्टर कार्यालय अगाडि निरन्तर धरनामा छन्। विगतको सरकार र त्रिवी पदाधिकारीका कारण आफूहरू अन्यायमा परेको प्राध्यापकहरूको गुनासो छ। तर बितेका 3 हप्ता न सरकारले उनीहरूको आवाज सुनेको छ, न त विश्वविद्यालय प्रशासनले नै निकास निकाल्न तदारुकता देखाएको छ। लामो समयदेखि आंशिक र करार सेवामा रहेका प्राध्यापकहरूको व्यवस्थापन, वृत्ति विकास र विश्वविद्यालयभित्र हुने दलीय राजनीतिको अन्त्य नै उनीहरूको मुख्य माग हो। यसअघि भएका पटक पटकका सहमति कार्यान्वयन नभएपछि प्राध्यापकहरू यसपटक वारपारको लडाईँमा उत्रिएका हुन्। रहरले सडकमा नआएको उनीहरूको भनाइ छ। 3 साता भइसक्यो हामी घाम र धुलो पानी सहेर बसिरहेका छौँ, तर सरकारलाई एउटा विश्वविद्यालयका प्राध्यापक सडकमा हुँदा लाज समेत नलागेको उनीहरूको दुखेसो छ। हाम्रो माग पुरा नभएसम्म हामी कक्षाकोठामा नजाने परिस्थिति आउन सक्ने उनीहरूको चेतावनी छ।
अब यो जबसम्म हाम्रो चाहिँ भनौँ न न्याय हाम्रो यो मागको लागि सम्बोधन हुँदैन तबसम्म जाने हाम्रो चाहिँ नि सबैको यही सोचाइ छ। त्यसकारण यो यहाँसम्म जाने भन्ने भन्दा पनि कहिलेसम्म यो मागको सम्बोधन हुन्छ तबसम्म हाम्रो जाने चाहिँ सोचाइ छ।
तर एउटा दुःख लाग्दो कुरो चाहिँ त्यति लामो समयसम्म यत्रो माग राख्दाखेरि पनि त्यो सुनवाई नहुनु चाहिँ अब हामी कस्तो खालको चाहिँ हाम्रो चाहिँ भनौँ न अब काम गराइ हो अथवा सुनवाई गर्ने मान्छेले धेरै हदसम्म नेग्लिजेन्स गरेको कुराहरू बुझ्न चाहिँ सकिन्छ।
प्राध्यापक सडकमा आएर न्यायका लागि यत्रो दिनसम्म पनि विश्वविद्यालय प्रशासन र सरकारले नसुन्नु लाजमर्दो विषय भएको प्राध्यापकहरूको भनाइ छ। पदाधिकारीहरू राजीनामा दिएर गइसकेकाले आफ्ना मागहरू जतिसक्दो चाँडो समाधान गर्न योग्य पदाधिकारी त्रिवीमा नियुक्ति गर्न धरनामा बसेका प्राध्यापकहरूको माग छ।
अब यो त एउटा प्राध्यापक आएर सडकमा बस्छ, कन्सर्न अथोरिटीले हेर्दैन भने यो त लज्जास्पदको विषय हो। अहिलेको अथोरिटी जुन हटाइए अहिले यिनीहरू त नालायक हो। एउटा प्राध्यापक आएर सडकमा बसेको छ, उनीहरूको माग के हो, राज्यले सुन्नु पर्दैन? अब पदाधिकारीहरू अब हटेर उहाँ राजीनामा दिएर हिँड्नुभयो, यो त भन्नु न एउटा यो प्राज्ञिक शोषण पनि हो नि। एउटै संस्थामा एउटाले चाहिँ पेन्सन पाउने, अर्कोले नपाउने, यो त अन्यायपूर्ण हो नि।
प्राध्यापकहरूको आन्दोलनले शैक्षिक क्यालेन्डरमा गम्भीर असर पुग्न थालेको छ। परीक्षा र नतिजाको पर्खाइमा रहेका हजारौं विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। विश्वविद्यालय सुधार्नुपर्ने दायित्व सरकारको काँधमा छ। प्राध्यापकहरूको जारी यो धरनाले देखाउँछ कि विश्वविद्यालयका हिजोको पदाधिकारीका समस्या समाधानभन्दा समस्या उत्पन्न गराएर भागेका छन्। प्राध्यापकहरू सडकमा र विद्यार्थी अन्यलमा रहँदासम्म शैक्षिक सुधार केवल कागजमा मात्र सीमित हुने भएकाले छिटो निकास खोज्नु बुद्धिमानी हुनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
काङ्ग्रेस, एमाले लगायतका प्रतिपक्षी दलहरूले आयात गरिने मालवस्तुमा अनिवार्य अधिकतम खुद्रा मूल्य एमआरपी लगाउने निर्णय अन्यलपूर्ण रहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मंगलबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा काङ्ग्रेस सांसद प्रकाश सिंह कार्की, एमाले सांसद क्षितिज थेबे लगायतका सांसदहरूले कस्ता वस्तुमा कुन ठाउँमा नियम लागू गर्ने भन्नेमा सरकारले प्रश्न पार्नुपर्ने बताएका छन्। उपभोक्ता नठगिने गरी सरकारले निर्णय कार्यान्वयन गराउन उचित हुने सांसदहरूले सुझाव दिएका छन्। निर्णय कार्यान्वयन गराउन सक्ने सरकारले स्पष्ट मापदण्ड बनाउन आवश्यक रहेको सांसदहरूको भनाइ छ।
जहाँबाट एक्सपोर्ट भइरहेछ नेपालमा त्यहाँको लागि लाउने, त्यहाँ लाउने हो कि यहाँ लाउने हो? त्यसकारण यसलाई अलिकति टाइम दिएर एमआरपी ठिक छ, किनभने मान्छेहरू उपभोक्ताहरू ठगिँदैन, तर एमआरपी कहाँ कसरी कुन बेला लाउने र अलिकति टाइम दिनुपर्छ जस्तो लाग्छ। तपाईँहरूले एमआरपी लगाउँदै गर्दा आधा बाटोमा थियो, समुद्रमा थियो, त्यहाँ कसरी एमआरपी लगाउने? त्यसकारण यतातिर पनि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर एमआरपी भन्सारमा कसरी लगाउने कि अन्तिम जनताले किन ठाउने पसल पसलमा एमआरपी लगाउने भन्ने हो। जस्तै एमआरपी लगाउँदाखेरि एउटा के हुन्छ नि, हाम्रो कन्ज्युमरलाई प्रोटेक्सन हुन्छ, त्यसले मूल्यमा एकरूपता ल्याउँछ होइन, ओभर प्राइसिङ त्यो धेरै पैसा बेच्ने यस्ता कुराहरूमा नियन्त्रण ल्याउँछ, व्यावसायिकतामा ल्याउँछ, एकरूपता हुन्छ। यो चिजमा एमआरपीको पक्षमा छु। तर एमआरपी भन्सारमा लगाउने हो कि कुन ठाउँमा लगाउने हो, के केमा एमआरपी लगाउने हो, यो चिजमा तुरन्त क्लियर भएर अगाडि बढ्नुपर्ने स्थिति देखेको छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु नेउपानेले व्यापार तथा निकासी प्रवर्धन केन्द्रलाई क्रियाशील बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले उद्योगहरूबाट हुने प्रदूषणबाट आम नागरिकलाई सुरक्षा प्रदान गर्नका लागि सरकारले आवश्यक व्यवस्था तत्काल गर्नुपर्ने उहाँको भनाइ छ।
उद्योगहरूबाट हुने प्रदूषण र यसले नागरिकको जीवनमा पार्ने असरको विषयमा के कस्ता कामहरू चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट अघि बढिसकेका छन् र के कस्तामा चाहिँ बाधा अडचन भएको छन् जुन हामीले अब चाहिँ त्यसमा काम गर्न सक्छौँ भन्ने कुरा पनि अझ प्रकाश पार्न सके चाहिँ हामीलाई पनि सजिलो हुन्छ।
सांसदहरूले मूल्यवृद्धि नियन्त्रणमा पनि कडा कदम चाल्न सरकारको ध्यान आकर्षण गराएका छन्।
गौशाला धर्मशाला पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहने काठमाडौँ जिल्ला अदालतकै फैसलालाई उच्च अदालत पाटनले पनि सदर गरेको छ। फैसलासँगै मारवाडी सेवा समितिले व्यापार व्यवसाय सञ्चालन गरिरहेको गौशाला धर्मशालाका जग्गा खाली गर्नुपर्ने भएको छ। झण्डै 25 वर्षदेखि समितिको कब्जामा रहेको सावेक पशुपति पञ्चायत वडा नम्बर 2 को कित्ता नम्बर 83 को 4 रोपनी 15 आना 2 दाम र कित्ता नम्बर 85 को 4 रोपनी 10 आना जग्गामा समितिको मोही हक नलाग्ने ठहर जिल्ला अदालत काठमाडौँले गरेको थियो। यसैलाई उच्च अदालत पाटनले सदर गरेको हो। फैसलासँगै पशुपति गौशाला धर्मशालाको सबै स्वामित्व कोषमै फिर्ता भएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय खड्क बहादुर केसी र रमेश प्रसाद गेवालीको इजलासले हिजो फैसला गर्दै काठमाडौँ जिल्ला अदालतको पशुपति क्षेत्र विकास कोष स्वामित्वको पशुपति गौशाला धर्मशालाको सम्पूर्ण जग्गा जमिनमा समितिको मोही यानी हक नलाग्ने फैसला गरेको हो। काठमाडौँ जिल्ला अदालतको फैसलापछि समितिले कोषका तत्कालीन सदस्य सचिव डाक्टर मिलन कुमार थापासहित 12 जनालाई विपक्षी बनाएर 2081 मङ्सिर 21 गते उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो।
नेपाल निर्माण व्यवसायी महासंघले निर्माण क्षेत्रमा देखिएको गम्भीर सङ्कटका कारण कन्स्ट्रक्सन होलिडे निर्माण ठप्प हुने अवस्था सिर्जना भएको दोहोर्याएको छ। महासंघले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै अप्रत्याशित रूपमा भएको मूल्य वृद्धिले निर्माण क्षेत्र गम्भीर सङ्कटमा परेको भन्दै निर्माण ठप्प हुने स्थिति आएको बताएको हो। महासंघका महासचिव शिवहरि घिमिरेले एक साताभित्र सरकारबाट ठोस नीतिगत निर्णय नभए देशभरका सबै निर्माण कार्य स्वतः बन्द हुने स्पष्ट पार्नुभयो। उहाँका अनुसार देशभरका 7 प्रदेश महासंघ, 77 जिल्ला संघ, एसोसिएट सदस्य तथा निर्माण सामग्री उत्पादनसँग सम्बन्धित संघसहित करिब 32,000 भन्दा बढी निर्माण व्यवसायी गम्भीर सङ्कटमा परेका छन्। घिमिरेले निर्माण सामग्रीको मूल्य वृद्धि भए पनि राष्ट्र ब्याङ्कको मूल्य सूचकाङ्कमा न्यून वृद्धि देखाइने प्रवृत्तिका कारण ठेक्काको मूल्य समायोजन हुन नसकेको समेत स्पष्ट पार्नुभयो।
नेपाल सरकारले लगातार लामो समयदेखि मौखिक आश्वासन मात्र दिएको कारणले पूर्वाधार क्षेत्रका निर्माण व्यवसायीहरू र लाखौं श्रमिकहरू तथा यस क्षेत्रसँग सम्बन्धित अन्य उद्योगहरू आर्थिक रूपमा ठूलो मारमा परेका छन्। ठेक्काको मूल्य समायोजन नेपाल राष्ट्र ब्याङ्कको मूल्य सूचकाङ्क अनुसार हुने भएकोले बजारमा निर्माण सामग्रीहरूको अत्यधिक मूल्य वृद्धि भए तापनि राष्ट्र ब्याङ्कको इन्डेक्समा उक्त सामग्रीहरूमा न्यून वृद्धि देखाइने प्रवृत्तिका कारण निर्माण उद्योग थप पीडामा परेको छ।
महासंघका अध्यक्ष निकोलस पाण्डेले सार्वजनिक खरिद ऐन 2063 संशोधनका लागि ल्याइएको अध्यादेश आंशिक रूपमा मात्रै निर्माण मैत्री भएको बताउनुभयो। उहाँका अनुसार लो वेडिङ समस्या केही हदसम्म सम्बोधन भए पनि अझै पूर्ण समाधान नभएको बताइएको छ। मूल्य समायोजन, मासिक भुक्तानी, जमानत व्यवस्थापन, अन्तर्राष्ट्रिय ठेक्कामा डोमेस्टिक प्रिफरेन्स लगायतका केही प्रावधान सकारात्मक छन्। उहाँले निर्माण व्यवसायी सहित निजी क्षेत्रका उद्यमीमाथि भइरहेको धरपकड र थुनछेकप्रति समेत महासंघले गम्भीर आपत्ति जनाएको बताउनुभयो।
सिआइबीलाई यदि कसै हामीलाई अब के हामीले ठेक्का हाल्नै भएन, अब आज ठेक्का हाल्न हामीलाई धेरै डर हुने भयो, किनकि कसैले आफ्नो ठेक्का चलाइदिएर ठेक्का पारिदियो भने त आफू जेल जानुपर्ने भयो। यो स्थितिलाई चाहिँ नियन्त्रण होस् भनेर हामीले पटक पटक हाम्रो मेम्बरहरूले पनि, निर्माण व्यवसायी महासङ्घले पनि पटक पटक, या कति साथीहरूले त मैले हालेको बोलपत्रै फरक आयो भनेर पनि भन्दाखेरि पनि कुनै कारवाही नभएपछि हामीले भन्न छोडेको हो। तपाईँले यसरी बुझ्नु पर्यो।
उहाँले इजिपी प्रणालीको विषयमा केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरी कानून सम्मत रहेको प्रतिवेदन दिएको विषयलाई पुनः उठाएर व्यवसायी पक्राउ गरिएको प्रति दुःख व्यक्त गर्नुभयो। महासंघले सबै ठेक्कामा मूल्य समायोजनको स्पष्ट मार्गनिर्देशन तत्काल जारी गर्न, म्याद थप गर्न, ब्याङ्क ग्यारेन्टी, बीमा तथा क्षतिपूर्ति व्यवस्थापन गर्न समेत माग गरेको छ।
बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले भाषा संरक्षण र प्रवर्धनका लागि सरकारले गरेको लगानी प्रभावकारी देखिन आवश्यक रहेको बताउनु भएको छ। भाषा दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा प्रदेश मन्त्री श्रेष्ठले भाषा संरक्षण र प्रवर्धनमा गरिएको लगानी प्रभावकारी देखिन आवश्यक रहेको बताउनु भएको हो। प्रदेश सरकारले प्रदेशभित्र बोलिने भाषाको विकासका लागि करोडौं रुपैयाँ खर्च गरिरहेको तर लगानीको उचित प्रतिफल भने नदेखिएको उहाँको भनाइ छ। भाषा प्रवर्धनका कार्यक्रम औपचारिकतामा मात्र सीमित हुन नहुने भन्दै मन्त्री श्रेष्ठले वास्तविक उपलब्धि हासिल गर्न सबै पक्ष लाग्नुपर्नेमा जोड दिनुभयो। राज्यले लगानी गरिरहने तर नयाँ पुस्ताले आफ्नै भाषा नजान्ने हो भने त्यो लगानी बालुवामा पानी हाल्नु जस्तै हुने उहाँको भनाइ छ। आफ्नै सन्तानलाई मातृभाषा सिकाउन नसकेको अनुभव सुनाउँदै उहाँले व्यावहारिक अभ्यासमा पनि जोड दिनुभयो। उहाँले भाषा दिवसको अवसरमा वैशाख 24 गते नियमावली ल्याउने तयारी पूरा नभए पनि छिट्टै ल्याउने प्रतिबद्धता जनाउनुभयो।
यो ऐनका विषयमा पनि हामीले पर्सि 24 गते नै यो नियमावली टुङ्गाउने भनेर सचिवज्यू र म अस्ति साँझसम्म लागिरहेका थियौँ। यो 3 दिन लगालग बिदाको कारणले गर्दाखेरि अलिकति ढिला भयो, नत्र हामीले 24 गते नै त्यसलाई यस्तो कार्यक्रममा नै प्रस्तुत गर्ने कार्यक्रम बनाएका थियौँ। अब त्यसको लागि तपाईँले धेरै चिन्ता गर्नुपर्ने कुरा छैन, त्यो हामी नै पनि चिन्ता गरेर लागिरहेका छौँ। प्रज्ञा प्रतिष्ठान बनाउने विषयमा पनि सचिवज्यू र म निरन्तर लागिरहेका छौँ। हामीले यो प्रज्ञा प्रतिष्ठानको विषयमा हाम्रै बागमती प्रदेश सरकारका मन्त्रालयहरूलाई पनि बुझाउन सकिरहेका छैनौँ।
बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्रालयका सचिव दिपेन्द्र सुवेदीले प्रदेश सरकारले स्थानीय भाषाको प्रवर्धनमा मन्त्रालयले काम गर्दै आएको जानकारी दिनुभयो।
नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनका लागि मंगलबार मतदान भएको छ। सोमबार सुरु भएको नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा अन्तर्गत मंगलबार नयाँ नेतृत्व चयनका लागि मतदान भएको हो। साधारण सभाबाट हालका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ स्वतः अध्यक्ष हुनुहुनेछ। बाँकी पदाधिकारीका लागि मतदान सुरु भएको हो। कुल 73 पदका लागि 137 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचनमा 2000 भन्दा बढीले मतदान गरेका छन्। निर्वाचनबाट 4 उपाध्यक्ष र बाँकी सदस्य चयन हुनेछन्। जिल्ला नगरबाट 2, एसोसिएटबाट 1, वस्तुगत 1 उपाध्यक्ष हुनेछन् भने बाँकी सदस्य चयन हुनेछन्। पूर्व पदाधिकारी वा जितेका मध्ये 3 कार्यकाल कार्य समितिमा रहेका जुनसुकै वरिष्ठ उपाध्यक्षको दावेदार हुन सक्नेछन्। एसोसिएटतर्फ 1850, जिल्ला नगरतर्फ 129, वस्तुगत सङ्घमा 107, वस्तुगत महासङ्घमा 17, 2 राष्ट्रिय 8 र संस्थापकतर्फ 12 जना मतदाता छन्। निर्वाचनमा मुख्यतया दुईवटा प्यानल खडा गरी उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। वरिष्ठ उपाध्यक्ष सहितका अन्य कार्यकारी पदहरूमा आफ्नो प्यानलको वर्चस्व कायम गर्न दुवै समूहका उम्मेद्वारहरूबीच प्रतिस्पर्धा भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। Extreme Energy Drink.
4 दिन लगातार घटेको शेयर बजारमा मंगलबार सामान्य सुधार भएको छ। साताको दोस्रो कारोबार दिन धितोपत्र बजार नेप्से परिसूचक 8.78 अङ्कले बढेर 2712.86 को बिन्दुमा बन्द भएको हो। कुल 335 कम्पनीका 77,34,000 कित्ता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 43 करोड 90 लाख 2 बराबरको कारोबार भएको छ। कारोबारमा जलविद्युत समूहमा सबैभन्दा धेरै 1.02। 4 दिन लगातार घटेको शेयर बजारमा मंगलबार सामान्य सुधार भएको छ। साताको दोस्रो कारोबार दिन धितोपत्र बजार नेप्से परिसूचक 8.78 अङ्कले बढेर 2712.86 को बिन्दुमा बन्द भएको हो। कुल 335 कम्पनीका 77,34,000 कित्ता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 43 करोड 90 लाख बराबरको कारोबार भएको छ। कारोबारमा जलविद्युत समूहमा सबैभन्दा धेरै 1.02 र उत्पादन तथा प्रशोधन समूह 0.63 प्रतिशतले बढेको छ। यस्तै बैंकिङ, लगानी, जीवन बीमा र म्युचुअल फन्ड समूह पनि बढेका छन्। ट्रेडिङ इन्डेक्स 0.29%, लघुवित्त 0.21% र फाइनेन्स समूह 0.12 प्रतिशतले घटेका छन्। रकमका आधारमा मंगलबार सोलु हाइड्रो 23 करोड 57 लाख बराबरको सेयर कारोबार भएर शीर्ष स्थानमा रह्यो। त्यसैगरी रिलायन्स स्पनिङ मिल्सको 12 करोड 78 लाख, नेसनल हाइड्रोको 11 करोड 52 लाख, आँखोखोला जलविद्युतको 8 करोड 15 लाख र पाल्पा सिमेन्टको 7 करोड 73 लाख रुपैयाँको सेयर किनबेच भएको छ। सबैभन्दा धेरै अप्पर लोहोरे खोला हाइड्रोपावरका लगानीकर्ताले कमाएका छन्। यसको सेयर मूल्य 11.16 प्रतिशतले बढेको छ। त्यस्तै सोलु हाइड्रोले 7.56 र धौलागिरी लघुवित्तले 7.04% नाफा कमाएका छन्। गुमाउने कम्पनीहरूमा फरवार्ड माइक्रो फाइनेन्सको मूल्यमा 9.31 प्रतिशतको गिरावट आएको छ। त्यसैगरी सुपर खुदी हाइड्रोपावर 3.13% र रावा इनर्जी 3 प्रतिशतले घटेका छन्। मंगलबार कुल 162 कम्पनीको मूल्य बढेको छ भने 90 कम्पनीको मूल्य घटेको छ र 16 कम्पनीको मूल्य स्थिर रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका 5 राज्यमा भएको विधानसभा निर्वाचनमा मुख्यतः पश्चिम बंगाल र तमिलनाडुको परिणामले सबैको ध्यान तानेको छ। 50 वर्षमा पहिलो पटक भारतका कुनै पनि राज्यमा वामपन्थीको सरकार नरहने भएको छ। वामपन्थी दलहरूको अन्तिम बलियो आधार मानिएको केरला पनि यसपटक हातबाट फुस्किएको छ। तमिलनाडुका दुई परम्परागत शक्ति पनि पराजित भएका छन्। एक रिपोर्ट।
भारतका 5 राज्यमा भएको विधानसभा निर्वाचनले 50 वर्षपछि भारतका कुनै पनि राज्यमा वामपन्थी सरकार नहुने भएको छ। विधानसभा निर्वाचनबाट केराला राज्यको सत्तामा कंग्रेस नेतृत्वको युडीएफ गठबन्धन 10 वर्षपछि फर्किएको छ। कुल 140 सिट रहेको केरालामा कंग्रेस पार्टी एक्लैले 63 सिट जितेको छ। कंग्रेसको सहयोगी इन्डियन युनियन मुस्लिम लीगले 22 सिट जितिसकेको छ भने सहयोगी अन्य दलहरूले 17 सिट प्राप्त गरेका छन्। वामपन्थी दलहरूले 35 सिट मात्र जितेका छन्। यस अवस्थाले केरालामा वामपन्थी सत्ता गुमेको छ। केरालामा सन् 2016 देखि 2026 सम्म दुई कार्यकाल वामपन्थी सरकार बन्यो। केराला गुमेपछि भारतका कुनै पनि राज्यमा वामपन्थी दलको सरकार नरहने भएको हो। सन् 1970 को दशकपछि पहिलोपटक भारतका कुनै पनि राज्यमा वामपन्थी दलको सरकार नहुने देखिएको छ। सन् 1977मा पश्चिम बङ्गालमा सीपीआईएमको सरकार 2011सम्म कायम रहेको थियो। त्यसपछि पश्चिम बङ्गाल राज्यमा ममता ब्यानर्जीको तृणमूल कङ्ग्रेसको सरकार गठन भयो। 4 वर्ष लामो वामपन्थी शासनपछि पश्चिम बङ्गालमा फेरि परिवर्तनको लहर र 15 वर्षको टीएमसी शासनपछि बीजेपीलाई ऐतिहासिक जित हात लागेको छ। सन् 2011मा बङ्गालका जनताले ममता बनर्जीको मा माटी मनुषको नारामाथि विश्वास गरेर उनलाई सत्ता सुम्पिए, तर 15 वर्षको ममता बनर्जीको शासनपछि अहिले बङ्गालमा फेरि परिवर्तनको हावा चलेको छ। पश्चिम बङ्गालको राजनीतिमा पहिलो पटक भारतीय जनता पार्टी बीजेपी ऐतिहासिक जित हात पारेको छ भने अहिलेको विधानसभा निर्वाचनमा पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेस 81 सिटमा खुम्चिँदा भाजपाले 206 सिट जितेको छ। पश्चिम बङ्गालमा कम्युनिस्ट पार्टीले 2 सिट मात्र जितेको छ। त्यसैगरी सन् 1998देखि 2018सम्म त्रिपुरामा पनि लेफ्ट फ्रन्टको सरकार पनि सन् 2018मा भाजपाको नियन्त्रणमा गएको हो। उता तामिलनाडु राज्यमा अभिनयबाट राजनीतिमा प्रवेश गरेका विजय थलपति नेतृत्वको तमिलागा भित्री कन्जङ्गम टीभीके सबैभन्दा ठूलो पार्टी हुने निश्चित बनेको छ। 234 विधानसभा सिटमध्ये टीभीकेले 108 सिट जितिसकेको छ। तमिलनाडुका मुख्यमन्त्री तथा डीएमकेका नेता एमके स्टालिन कोलाथुर निर्वाचन क्षेत्रमा टीभीकेका उम्मेद्वार भीएस बाबुसँग पराजित भएका छन्। तमिलनाडुका दुई परम्परागत शक्ति सत्तारूढ द्रविडम मुनेत्र कडङ्गम डीएमके दोस्रो र अल इन्डिया अन्न द्रविडम मुनेत्र कण्डङ्गम र अल इन्डिया अन्न द्रविडम मुनेत्र कडङ्गम एआईएडीएमके तेस्रो स्थानमा छन्। डीएमकेले झण्डै 74 र एआईएडीएमकेले झण्डै 52 सिट जितिसकेका छन्। चुनावी अभियानमा विजय आउनेछन् नारालाई सामान्य ठानेका दुई पुराना दलहरूको झण्डै 5 दशकको वर्चस्व 51 वर्षीय चन्द्रशेखर जोसेफ विजयले तोडेका हुन्। उनीलाई समर्थकहरूले विजय थलपति भन्छन्। तमिल भाषामा थलपतिको अर्थ कमान्डर वा नेता हो। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम के ओन हीलाई भ्रष्टाचार र शेयर बजार चलखेलको आरोपमा सुनाइएको 4 वर्षको जेल सजाय विरुद्ध विशेष काउन्सिलको टोलीले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। दक्षिण कोरियाको योनहाप समाचार एजेन्सीका अनुसार विशेष काउन्सिलले उच्च अदालतको फैसलामा चित्त नबुझेपछि सर्वोच्चमा मुद्दा दायर गरेको हो। गत अप्रेल 28मा सोल उच्च अदालतले तल्लो अदालतको फैसलालाई उल्ट्याउँदै किमको जेल सजाय 20 महिनाबाट बढाएर 4 वर्ष पुर्याएको छ। अदालतले श्रीमती किमलाई 5 करोड वन जरिवाना समेत तोकेको छ। विशेष काउन्सिलले 15 वर्षको कारावासको सजाय हुनुपर्ने माग राख्दै आएको छ। अदालतको फैसला अनुसार किमले सन् 2022 को अप्रेलदेखि जुलाईको अवधिमा युनिफिकेसन चर्चसँग सम्बन्धित विचाराधीन विषयहरू सुल्झाउन मद्दत गर्ने शर्तमा धार्मिक समूहबाट उपहार लिएको प्रमाणित भएको छ। एक राजनैतिक बिचौलियाबाट निशुल्क जनमत सर्वेक्षण सेवा लिएको आरोपमा भने किम दम्पतिले सफाई पाएका छन्।
अब पालो खेल समाचारको।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएई र ओमानसँगको त्रिदेशीय एकदिने श्रृङ्खलामा नेपालले 4 मध्ये 3 खेल जितेको छ। मंगलबार ओमानमाथि 81 रनको जितसँगै नेपालले सिरिजमा तेस्रो जित हात पारेको हो। नेपालले दिएको 257 रनको लक्ष्य पछ्याएको ओमान 39.5 ओभरमा 175 रनमा अल आउट भयो। ओमानका विनायक शुक्लाले 36 र हमाद मिर्जाले 34 रन बनाए। नेपालका गुलसन झाले 5 विकेट लिँदै एक दिवसीय करियरको उत्कृष्ट बलिङ गरे। गुलसनले 9 ओभरमा 38 रन खर्चिएका छन्। सन्दीप लामिछाने, करण केसी, नन्दन यादव र दिपेन्द्र सिंह ऐरीको नाममा 1-1 विकेट रह्यो। टस जितेर पहिले ब्याटिङ गरेको नेपाल अन्तिम बल खेल्न बाँकी छँदा 256 रनमा अल आउट भएको थियो। नेपालका ओपनर आसिफ शेखले 97 बलमा 7 चौका र 5 छक्कासँग 94 रन बनाउँदा शतकबाट 6 रनले चुके। अर्जुन कुमारले 48 र उपकप्तान दिपेन्द्र सिंह ऐरीले 33 रन बनाए। अन्तिम ओभरमा लगातार 3 छक्का हानेर आउट हुनुअघि आरिफ शेखले 24 बलमा 1 चौका र 4 छक्कासँगै 43 रन बनाए। ओमानका नदीम खानले 3 तथा सकिल अहमद र हसन इन शाहले 2-2 विकेट लिए। अङ्क तालिकामा भने ओमान 28 खेलबाट 31 अङ्क जोडेर तेस्रो स्थानमा छ। सातौं स्थानमा रहेको नेपालको 24 खेलबाट 18 अङ्क भएको छ। नेपालले लिग 2 को सिरिजमा यसपालि 3 खेल जितेको यो पहिलो पटक हो। अङ्क तालिकाको पुछारमा आठौं स्थानको युएईको भने 24 खेलबाट 14 अङ्क बनेको छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
नेपालको भूगोलमाथि भारतको सधैँ हेपाह प्रवृत्ति। नेपाल भारत सीमा किचलो फेरि सतहमा। लिपुलेक, कालापानी र लिम्पियाधुरा लगायतका क्षेत्रलाई लिएर दीर्घकालीन समाधान आवश्यक।
दर्शकौंसम्म सुकुम्बासी समस्या समाधानको नाममा आयोग गठन र राजनैतिक प्रतिबद्धतामै सीमित अवस्थामा क्रान्तिकारी कदम, उचित व्यवस्थापन सरकारको प्रमुख चुनौती।
सार्वजनिक प्रशासन सुधारका लागि क्षमता चाहिने सरकारको कडा सन्देश। प्रशासनमा दुई धारे तरबार बनेको ट्रेड युनियन खारेज। कर्मचारी तन्त्रमा दलीय झण्डा र दलगत गतिविधि निषेध।
नेपाल आरोग्य पर्यटनको प्रवर्धनमा जुट्यो। सन् 2027लाई आरोग्य पर्यटन वर्ष घोषणा गरी 10 वर्षे रणनीति र 5 वर्षे कार्ययोजना सहित अघि बढ्न तयार।
समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता जेठको पहिलो साताबाट सुरु हुने। कर्जा असुलीका लागि कानुन बमोजिम कठोर नीति अवलम्बन गरिने। नतिर्ने ऋणीको नाम कालो सूचीमा।
50 वर्षपछि भारतका राज्यबाट वामपन्थी सरकारको पत्ता साफ। अन्तिम आधार केरला पनि हातबाट खुस्कियो। तामिलनाडुमा अभिनेता विजयको टिभीके सबैभन्दा ठूलो पार्टी।
र आसिफ शेखको 94 रन र गुलसन झाको 5 विकेटसँगै आइसिसी विश्वकप क्रिकेट लिग 2मा ओमानमाथि नेपालको शानदार जित, 4 मध्ये 3 खेलमा विजयी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।